नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै निर्मला पन्तको हत्याराबारे आयो ठुलो खबर। चितवनबाट अपहरणमा परेका बालकको काठमाडौँमा सकुशल उद्धार, संलग्न 5 जना भारतीय पक्राउ। फेवातालबाट 2 भारतीय नागरिकको सकुशल उद्धार। 11 महिनामा रोजगारीका लागि विदेशी 7,22,000 नेपाली, जेठ महिनामा मात्रै 61,000। प्युठानमा विद्यालयबाट फर्कँदै गरेका दाजुभाइलाई भेलले बगायो। टिप्परको ठक्करबाट एकजनाको मृत्यु, 2 जना घाइते। मुस्ताङका होटल र पसलमा अनुगमन। डिएभी कलेजमा विद्यार्थी मृत्यु प्रकरणप्रति अखिल क्रान्तिकारीको ध्यान आकर्षण। मोबाइल चोरेको भन्दै बाबाले कुटेर गरेका थिए पशुपतिमा हत्या। कारागारबाट फरार महिला पक्राउ गरेकी थिइन् यस्तो अपराध। र बोलेरोमा भेटियो 109 केजी गाँजा, 2 जना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखराको प्रसिद्ध पर्यटकीय स्थल फेवातालमा हावाहुरी र छालका कारण बोट पल्टिँदा डुबेका 2 जना भारतीय पर्यटकको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 24 गण कालिका कास्कीबाट खटिएको टोलीले मङ्गलबार कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 6 लेक साइड स्थित फेवातालमा अचानक आएको हावाहुरीले दुईवटा सर्फेस बोट पल्टिएका थिए। बोट पल्टिँदा अल्पत्र परेका भारतीय नागरिकलाई फेवा वाच एन्ड रेस्क्यु टावरमा खटिएका सशस्त्र प्रहरी सहायक निरीक्षक राजु थापाको कमान्डमा रहेको 10 जनाको विपद व्यवस्थापन टोलीले तत्कालै सकुशल उद्धार गरी सुरक्षित स्थानमा ल्याएको थियो। सकुशल उद्धार गरिएका पर्यटकहरूमा भारत घर भई नेपाल घुम्न आएका 40 वर्षीय धीरज कोरवाल र वर्ष 35 का विकास कोरवाल रहेका छन्। त्यस्तै दर्शकबिन, रौतहटमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गरुडा चिनी मिल नजिक ढुङ्गा गिट्टी बोकेको मधेस प्रदेश 03 001 क 2516 नम्बरको टिप्परले विपरीत दिशाबाट आइरहेको ना 28 प 7259 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा कटरिया नगरपालिका 6 फतेपुरका 20 वर्षीय शेख सोहेलको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार गरुडा नगरपालिका 8 जिङ्गडियाका शेख मनिरका 22 वर्षीय छोरा शेख आशिक तथा सोही स्थानका शेख अब्दुलका 3 वर्षीय छोरा मोहम्मद कुमरान घाइते भएका छन्। घाइते दुवैजनाको उपचार भइरहेको बताइएको छ। दुर्घटनापछि स्थानीयवासी घटनास्थलमा भेला भएका थिए। ठक्कर दिने टिप्पर र चालकलाई प्रहरीले नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। यसअघि गत जेठ 24 गते राति गढीमाई नगरपालिका 4 सुन्दरपुर चोक नजिक स्थानीय मलाई गाउँका 35 वर्षीय प्रमोद सहनीलाई प्रदेश 203 001 ख 2633 नम्बरको टिप्परले ठक्कर दिँदा सहनीको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन, डिएभी कलेजमा कक्षा 12मा अध्ययनरत विद्यार्थी आर्यन सिंहको कलेज भवनको छतमा भएको घटनापछि गम्भीर घाइते भई उपचारको क्रममा निधन भएको घटनाप्रति अखिल क्रान्तिकारी उपत्यका विशेष प्रदेश समितिले गम्भीर ध्यानाकर्षण जनाएको छ। समितिका इन्चार्ज निरोज श्रेष्ठले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै दिवंगत विद्यार्थीप्रति भावुक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गरेको छ। विद्यालय तथा कलेज विद्यालयका लागि सबैभन्दा सुरक्षित स्थान हुनुपर्ने भए पनि विद्यालय परिसरमै यस्तो दुःखद घटना हुनु अत्यन्तै गम्भीर विषय भएको उल्लेख गर्दै घटनाको सत्य तथ्य निष्पक्ष, पारदर्शक र प्रभावकारी ढङ्गले छानबिन गरी यथाशीघ्र सार्वजनिक गर्न सम्बन्धित निकायसँग जोरदार माग गरिएको छ। त्यस्तै विद्यालय प्रशासनको सुरक्षा व्यवस्था, निगरानी प्रणाली, जिम्मेवारी तथा सम्भावित लापरवाहीका विषयमा समेत गहिरो छानबिन गरी दोषी देखिने जोसुकैमाथि कानुन बमोजिम कडा कारवाही गर्नुपर्ने माग गरिएको छ। विकृतिमा पीडित परिवारलाई न्याय दिलाउन तथा भविष्यमा यस्ता दुःखद घटना दोहोरिन नदिन सबै शैक्षिक संस्थामा प्रभावकारी सुरक्षा मापदण्ड लागू गर्नुपर्ने आवश्यकता समेत औँल्याइएको छ। त्यस्तै दर्शकबिन, स्कुल सकेर घर फर्कँदै गरेका एक घरका दुई दाजुभाइ स्कुले बालकलाई भेलले बगाएको छ। एकको शव फेला परेको छ भने अर्को एकको खोजी कार्य जारी रहेको छ। नौबनी गाउँपालिका 5 काटेमा रहेको जनता प्राथमिक विद्यालयमा पढाइ सकेर घर फर्कँदै गरेका दाजुभाइलाई जोगी पँधेरोमा बर्खे भेलले बगाएको हो। भेलमा परेका कक्षा 1मा अध्ययनरत गर्ने विमल खत्रीको शव भेटिएको स्थानीयले बताएका छन्। कक्षा 3मा अध्ययनरत उनका दाई मिलन खत्रीको खोजी कार्य जारी रहेको छ। उपल्लो क्षेत्रमा धेरै वर्षातका कारण एक्कासी भेल आएको स्थानीयले जनाएका छन्। त्यस्तै दर्शकबिन, 6 फागुन 2082 शिवरात्रिको भोलिपल्ट पशुपतिमा एक युवकको शङ्कास्पद मृत्यु भयो। युवकको शव पशुपतिनाथ मन्दिर परिसरमा भेटिएको थियो। शव भेटिएपछि प्रहरीले घटनास्थलको मुचुल्का गरी अनुसन्धान अघि बढायो। मृतक व्यक्तिको शरीरमा निलडाम र चोटपटक देखिएपछि मृत्यु शङ्कास्पद भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि अनुसन्धानमा खटियो। अनुसन्धानको क्रममा मृतक व्यक्ति शङ्खुवासभाका अन्दाजी 25 वर्षीय सन्तोष गिरी भनिने सन्तोष परियार रहेको खुल्यो। मृतक भेटिएका व्यक्ति पशुपति क्षेत्रमै बस्ने, मागेर खाने गरेको पाइयो। शवको प्राकृतिक र पोस्टमार्टम रिपोर्टपछि गिरीको हत्या भएको निष्कर्षमा प्रहरी पुगेको थियो। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले 4 महिनापछि सन्तोषको हत्या आरोपमा एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 घर भएका दव्यनाथ बाबा भनिने सुबिन राणा मगरलाई समातेको छ। उनलाई महोत्तरी गौशाला नगरपालिका 6 गौशालाबाट अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीमाथि अनुसन्धान गर्दा मोबाइल चोरीको विषय खुलेको प्रहरीले बताएको छ। मृतक फेला परेका युवक राति कोसँग बसेका छन् भनेर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा बाबाको संलग्नता देखियो। त्यसपछि प्रहरीले एक बाबालाई पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, बोलेरो गाडीमा लागु औषध गाँजा तस्करी गर्ने दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा बा 19 छ 5738 नम्बरको बोलेरो गाडीका चालक सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 का 30 वर्षीय सुभाष थामी र त्यही ठाउँका 28 वर्षीय छत्रबहादुर थामी रहेका छन्। वीरगञ्ज महानगरपालिका 21 स्थित ड्राइपोर्ट परवानीपुर सडक खण्डमा इलाका प्रहरी कार्यालय पखरिया र वडा प्रहरी कार्यालय शिरपुरको संयुक्त टोलीले पथलियाबाट वीरगञ्ज आउँदै गरेको बा 19 च 5738 नम्बरको बोलेरो गाडी रोकेर चेकजाँच गरेको थियो। त्यस क्रममा उक्त गाडीमा तिरपालले छोपेर राखिएको अवस्थामा 5वटा पोकामा रहेको 109 केजी गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बरामद गाँजा र गाडीसहित दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, सिराको एक सडक निर्माण आयोजनामा भएको भनिएको भ्रष्टाचार मुद्दामा एकजना निर्माण व्यवसायी सहित 3 सरकारी कर्मचारीले सफाई पाएका छन्। मङ्गलबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासले एकजना निर्माण व्यवसायी सहित 4 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। अदालतले प्राविधिक कर्मचारी रविन्द्र लाल दास, शैलेन्द्र कुमार चौधरी, चन्द्रकान्त चौधरी र निर्माण व्यवसायी जफिर कवारीलाई सफाई दिएको हो। अदालतले सडक निर्माण सम्पन्न भएको 3.5 वर्षपछि मात्रै नमुना सङ्कलन गरी परीक्षण गरिएको देखिएको छ। सडक विभागको मापदण्ड अनुसार रोकिएको अवधिभित्र नमुना सङ्कलन नगरेको र लामो समयसम्म सडक प्रयोगमा आइसकेपछि गरिएको परीक्षणलाई भ्रष्टाचारको निक्यौल गर्ने आधार मान्न नसक्ने ठहर गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।